नमस्कार साथीहरू, बीसीआई टिप्स युट्युब च्यानलमा तपाईहरूलाई सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्ड प्रयोग गरेर सजिलै पासपोर्ट साइजको फोटो कसरी बनाउने, एउटै A4 पेजमा धेरै फोटो कसरी राख्ने, सही साइज कसरी सेट गर्ने र प्रिन्ट रेडी कसरी बनाउने भन्ने कुरा स्टेप बाई स्टेप सिक्नेछौँ। यदि तपाईँ फोटो स्टुडियो चलाउनुहुन्छ, कम्प्युटर सिक्दै हुनुहुन्छ वा आफ्नै पासपोर्ट फोटो घरमै बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्। अब सुरु गरौँ। सबभन्दा सुरुमा हजुरहरूले यो वर्ड खोल्नुहोला। वर्ड खोलिसकेपछि हजुरहरूले इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर तपाईँ टेबल लिन सक्नुहुनेछ। म एउटा टेबल लिएँ, 4 बाई 4 भनेर मैले टेबल लिएँ। टेबल लिइसकेपछि हजुरहरूले यहाँबाट टेबल यसरी तल यसरी सार्न सक्नुहुनेछ। यसरी टेबल पासपोर्ट साइजको अनुसारले तपाईँ टेबल ड्र गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँलाई आफ्नो साइज अनुसारले टेबल यसरी ड्र गर्नुहोला। र टेबल ड्र गरिसकेपछि हजुरहरूले यहाँ फेरि एगेन इन्सर्टमा जानुहोला र यहाँबाट पिक्चर लिन सक्नुहुनेछ। दिस पिक्चरमा, यो पिक्चरमा हजुर कुनै एउटा पिक्चर लिन सक्नुहुन्छ र यहाँ इन्सर्ट गर्नुभयो भने यो पिक्चर हजुरले यहाँ आउँछ। त्यस पछाडि हजुरहरूले यहाँ क्रप टुलमा गएर क्रप गर्नुपर्ने हुन्छ र क्रप हजुरहरूले तल यहाँ रातो रातो देखेकोलाई समातेर यसरी माथि राख्न सक्नुहुनेछ र यो साइडबाट पनि हजुरहरूले क्रप गर्न सक्नुहुन्छ। तपाईँले जति साइज क्रप गर्न सक्नुहुन्छ माथि तलबाट र इन्टर गरिदिनु भयो भने यो क्रप हुनेछ। र एगेन यो फोटोमा क्लिक गरेर यो टेक्स्ट स्वापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला र त्यस पछाडि यो फोटोलाई यसरी कुनाबाट तानेर साइज यसरी सानो गर्न सक्नुहुन्छ र यो फोटो बनेको यो फ्रेममा यसरी सेट गर्नुहोला र फ्रेममा सेट गरिसकेपछि हजुरहरूले त्यस पछाडि मेलिङमा जानुहोला। यो मेलिङमा जानुभयो भने यो मेलिङमा जानुहोला। यो मेलिङ भन्ने अप्सनमा, यो मेलिङ वाला अप्सनमा क्लिक गर्नुहोला र यहाँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्टार्ट मेल मर्जमा गएर क्लिक गर्नुहोला र त्यस पछाडि यहाँ लेभलमा गएर क्लिक गर्नुहोला। यो लेभल भेन्डरलाई A1 मा राख्नुहोला। यहाँ धेरै अप्सन दिएको छ, A1 मा गएर क्लिक गर्नुहोला र ओके गरिदिनु होला र त्यस पछाडि एगेन ओके। त्यस पछाडि यहाँ हजुरहरूले कन्ट्रोल जेड गर्नुहोला र कन्ट्रोल ए गरेर यहाँ अपडेट लेभलमा गएर यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ एकैसाथ मल्टिपल फोटो रेडी भएर आइसकेको छ। यसरी साथीहरू तपाईहरूले पनि एमएस वर्डमा फोटो बनाउन सक्नुहुन्छ। आजको भिडियो यतिकै। आशा छ तपाईँले एमएस वर्डमा पासपोर्ट साइज फोटो बनाउन सिक्नुभयो। यस्ता उपयोग कम्प्युटर टिप्सका लागि बीसीआई टिप्सलाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक र सेयर गर्नुहोस्। कुनै प्रश्न भए कमेन्टमा लेख्नुहोस्। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। धन्यवाद।